यो अर्थतन्त्र माकुरो अर्थतन्त्र हो। अनि 1 अर्ब रुपियाँ लिनेलाई पनि उही प्रक्रिया, 10 लाख लिनेलाई उही प्रक्रिया। बेलुनमा हावा भर्यो भने के हुन्छ? हेर्दा त ठुलो हुन्छ, मजाले अलिअलि मुखले चाहिँ नि फुक्दियो भने पनि, पम्प लगायो भने पनि, तर सानो सियो पर्यो भने के हुन्छ? झोराममा जान्छ। जब चाहिँ तपाईँको चाहिँ मान्छे जनशक्ति हुँदैन त्यो देशमा, त्यो देशको उन्नति गर्दैन। बल्ल बल्ल 59% पुँजीगत खर्च गर्ने, त्यो पनि थोरै छुट्याएको ठाउँमा। घुस नखानु भएको होला, शङ्काको भरमा घुस खानु भएको त भन्न पाइएन, तर सम्पत्ति विवरण सार्वजनिक नगरेपछि त शङ्का गर्ने ठाउँ भयो नि त। जब नियुक्तिहरू ठिक ठाउँमा ठिक योग्य व्यक्ति हुँदैन अनि अर्थतन्त्र राम्ररी चल्दैन। उहाँहरू पहिला जुन बाटोबाट, जुन आदर्शबाट हिँड्नु भएको थियो, त्यो आदर्श उहाँहरूले बिर्सिनुभयो। त्यसमा नीतिमा परिवर्तन गराएर हुन्छ कि कार्यान्वयनमा आफ्नो दबाब पारेर हुन्छ कि आफूलाई फाइदा लिने वर्ग व्यवसायमा पनि छ। यो अर्थतन्त्र माकुरो अर्थतन्त्र हो। यो त आर्थिक सामाजिक विषय पनि हो, संवेदनशील विषय पनि हो, तपाईँको चोइसको विषय पनि हो, व्यक्तिगत स्वतन्त्रताको विषय पनि हो।
आजको भक्सपप नेपालको यो कुराकानीमा वरिष्ठ अर्थ राजनीतिक विश्लेषक डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई यहाँ स्वागत छ।
हस्, धन्यवाद छ, नमस्कार छ।
सरकारको एक वर्ष पुरा हुँदैछ आज। विशेष गरेर आम नागरिकले भ्रष्टाचार अनि सुशासनमा निराशा व्यक्त गरिरहेका छन् भने अर्थतन्त्रको दृष्टिकोणले अर्थ राजनीतिलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ यो सरकारको कार्यकालमा?
हजुर, अब यस्तो छ, अहिले हाम्रो अर्थ राजनीति असाध्यै तरल भएको छ, असाध्यै अनिश्चित भएको छ, चुनौतीपूर्ण भएको छ। अब राज्यको तर्फबाट हेऱ्यो, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीले अर्थतन्त्र सुधार उन्मुख छ त भन्नुहुन्छ, तर उहाँहरूले जुन तथ्य तथ्याङ्कहरू प्रस्तुत गर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने अहिले हामीसित पर्याप्त विदेशी मुद्रा सञ्चित छ भने उहाँहरूले भनेको कुरा त ठिक हो है। अनि उहाँहरूले के भन्नुहुन्छ भने शोधनान्तर स्थिति राम्रो छ भन्नुहुन्छ। हामीसित वैदेशिक मुद्रा त 14.5 महिनाको वस्तु तथा सेवा धान्न सक्नेछ, हामीलाई 6 महिनाको भए पूर्णिमा त्यत्रो छ भन्नुहुन्छ। यसो हेर्दा त्यो ठिकै पनि हो। मूल्यवृद्धि पनि अहिले त घटेको छ भन्नुहुन्छ होइन। अनि पर्यटक पनि आएका छन्, हिजोको भन्दा बढेका छन् भन्नुहुन्छ, त्यो पनि ठिकै हो। तर उहाँहरूले भनेको कुरा बेठिक होइन। तर अर्थतन्त्र के त्यति मात्रै हो? अर्थतन्त्र ठिक हुनलाई त आर्थिक वृद्धि दिगो हुनु पर्यो, फराकिलो हुनु पर्यो र प्रादेशिक हिसाबले भूगोलको दृष्टिकोणले सबै क्षेत्रमा पुगेको आर्थिक वृद्धि हुनु पर्यो, तर त्यो त छैन। आन्तरिक उत्पादन बढेको हुनु पर्यो, त्यो त बढेको छैन। सरकारको पुँजीगत खर्च बढेको हुनु पर्यो, त्यो त बढेको छैन हैन। बल्ल बल्ल 59% पुँजीगत खर्च गर्ने, त्यो पनि थोरै छुट्याएको ठाउँमा। अनि अहिले समस्या के छ भन्दा कतिपय ठाउँका खेतहरू, जग्गाहरू बाँझा छन्, आबाद हुन सकेका छैनन्, किनभने मान्छे छैन। वर्षमा 7.5 लाख मान्छे बाहिर जान्छन्। के नाममा जान्छन्? वैदेशिक रोजगारीको नाममा र विदेश पढ्ने एनओसी लिएर, नो अब्जेक्सन सर्टिफिकेट लिएर पढ्न जाने भनेका 60% भन्दा बढी बिचरा कामै गर्न जाने हुन्। तिनलाई त यहाँ रोक्न सकेका छैनौँ। राजस्व चाहिँ नि सरकारले भनेको भन्दा निकै कम उठ्छ, 80% राजस्व नि उठ्दैन। त्यसले गर्दा के भएको छ भन्दा तपाईँको चाहिँ नि हामीले ऋण चाहिँ धमाधम लिएर खर्च गरेका छौँ। के खर्च गरेका छौँ भन्दा चालु खर्च गरेका छौँ। सङ्घीय सरकारको राजस्व चाहिँ घाटामा छ। अनि व्यापार चाहिँ नि उहाँहरूले भनेको निकासी बढ्यो भन्नुहुन्छ। हो, निकासीको त बढ्यो छ, तर दिगो छ त्यो निकासी। के भन्दा पाम आयल ल्याउने उताबाट अनि 2-4 दिन राखेर ठुलो उसमा चाहिँ ट्याङ्कीमा ल्याउने, साँडो भाँडोमा भरेर बेच्ने, फेरि पठाउने। त्यो पनि भारतले लिएको नीतिको कारणले। त्यसमा अब परिवर्तन हुँदैछ, भारतमा यो कुरा उठिरहेछ। त्यो त हाम्रो यहाँको वस्तु, हाम्रै कच्चा पदार्थ, हाम्रै कृषि उपजबाट उत्पादन भएर उद्योग चलेर मूल्य अभिवृद्धि भएर अनि त्यसपछि चाहिँ त्यो निकासी गर्न सके भए त त्यो अच्छा हुन्थ्यो, त्यो राम्रो भन्नु पर्थ्यो हामी सबैले। त्यस कारणले त्यो निकासी पनि निर्यात छ, त्यो आर्टिफिसियल छ, कृत्रिम छ। यो समग्रमा हेर्दा अहिलेको अर्थतन्त्र 61 खर्बको अर्थतन्त्र भए तापनि त्यो अर्थतन्त्र कस्तो भने बेलुनमा हावा भर्यो भने के हुन्छ, हेर्दा त ठुलो हुन्छ, मजाले अलिअलि मुखले चाहिँ नि फुक्दियो भने पनि, पम्प लगायो भने पनि, तर सानो सियो पऱ्यो भने के हुन्छ, झोराममा जान्छ। हाम्रो अर्थतन्त्र अलिकति देखिए तापनि बेलुनमा भरेको हावा जस्तो खदिलो, गतिलो, भित्र चुरो भएको, एक मुड्की दिँदा नि केही नहुने भएको चाहिँ कस्तो हुन्थ्यो भने निकासी कुल व्यापारमा 60%, पैठारी 40%, हाम्रो राजस्वले 90% 95% हाम्रो सम्पूर्ण खर्च धान्ने, हाम्रो प्रति व्यक्ति आय चाहिँ कमसेकम पनि छिमेकी देश भारतमा को भन्दा हाराहारीमा अथवा $2800 प्रति व्यक्ति भएको भए पो अनि हाम्रो अर्थतन्त्र सुध्रियो भन्नु त। त्यस कारणले एउटा हामीमै समस्याहरू छ। जब चाहिँ तपाईँको चाहिँ मान्छे जनशक्ति हुँदैन त्यो देशमा, त्यो देशको उन्नति गर्दैन। तपाईँहरू टेलिभिजन चलाउनु भएको छ अहिले, यो टेलिभिजनमा मान्छे झिक्दियो भने के हुन्छ, त्यहाँको उपकरण बाँकी रहला, बिल्डिङ बाँकी रहला, त्यसले चल्छ? मेरिट बेस्ड मान्छेहरू हुनु परेन है।
हो, अहिले जुन पछिल्लो
त्यस कारणले गर्दा अहिलेको अर्थतन्त्र चुनौतीपूर्ण छ र जनजीविकालाई मान्छेको चाहना अनुसार अर्थतन्त्र चलेको छैन र अर्थतन्त्रलाई आमूल ढङ्गले, फन्डामेन्टल ढङ्गले, संरचनागत हिसाबले परिवर्तन गर्नुपर्ने छ। त्यसको लागि सबभन्दा पहिला भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउनुपर्छ।
हो, हजुरले भन्नुभयो नि हाम्रो अर्थतन्त्र चाहिँ नि खँदिलो छैन भनेर। अब राष्ट्र ब्याङ्कले अस्ति भर्खरै निकाल्यो मुद्रास्फीति घटेको छ, अर्थात् महँगी घटेको छ र सरकार यसो हेर्दाखेरि रेमिटेन्समा रमाइरहेको छ, राजस्वमा रमाइरहेको छ होइन।
घट्यो।
यो यस्तो हुँदाखेरि चाहिँ नि यो कार्यशैलीलाई हजुर के भन्नुहुन्छ त?
यो चाहिँ अर्थतन्त्रको मर्म नबुझेको भन्छु म। दुईटा कुरा तपाईँले भन्नुभयो। एउटा चाहिँ मूल्य घट्या भनेर भन्यो सरकारले, अघि मैले पनि भनेको थिएँ, यसो हेर्दा त तथ्याङ्क हेर्दा त घट्या देखिन्छ, तर तपाईँले मूल्य घटेको अनुभव गर्नुभएको छ तपाईँको भान्सामा?
छैन, छैन।
उहाँले गर्नुभएको छ? त्यो घटेको के छ तथ्याङ्कमा घट्यो। त्यो राष्ट्र ब्याङ्कले नि कसरी सर्वे गर्छ भन्दा, जस्तो भनौँ उदाहरणको लागि अहिले यो अब पानी पर्यो, बाटो कुनै राम्रो छैन, छ त राम्रो, कुनै ठाउँमा निस्किने बाटो छ अहिले राम्रो, त्यो पर्यटक अब आउँछ थप, हवाईजहाजमा जानु पर्यो भने एयरपोर्टमा 3 घन्टा कुर्नुपर्छ,
पर्यटक आउने मात्रै होइन, त्यहाँबाट ल्याउनलाई पनि सामानहरू गाह्रो भइरहेको छ।
त्यही त सामान त्यस्तो अवस्था छ, बाटोघाटो राम्रो छैन हो। अब बाटोघाटो राम्रो नभएपछि के हुन्छ त आखिरी? अनि त्यसले जब तपाईँ मोटर चढ्न जानुहुन्छ, यो यातायात व्यवस्था विभागले र यो यातायात चलाउने संस्थाहरूले मिलेर कुनै ठाउँमा जान, यहाँबाट भनौँ वीरगञ्ज जान 600 रुपियाँ भाडा निर्धारण गरे रहेछ भने राष्ट्र ब्याङ्कले पहिला 550 थियो, 600 निर्धारण गर्यो, त्यो 50 रुपियाँ बढ्या हो भन्छ। तर तपाईँलाई के भन्छ भने वीरगञ्ज जाँदा अहिले त बाढी छ, पहिरो छ, त्यो 600मा त म लान्न, 800 चाहिन्छ, 250 बढ्यो। नेपाल राष्ट्र ब्याङ्कले 50 रुपियाँ बढेको चाहिँ त्यो अभिलेखमा ल्याएर गणना गर्यो, तर त्यो 200 त छुटेको छ। त्यस्तै गरी कालीमाटी तरकारी बजारमा जान्छ अनि त्यहाँको थोक मूल्य कति छ भनेर हिसाब गर्छ, तर तपाईँको घरमा पुग्दाखेरि त्यो कालीमाटीमा 40 रुपियाँ भएको काउलीलाई तपाईँको घरमा 90 रुपियाँ तिर्नु परेको हुन्छ, त्यो त 50 रुपियाँ त उसको गणनामा आएको छैन। त्यस कारण एउटा त यो तथ्याङ्कमै यो गणना पद्धतिमै सुधार गर्नुपर्ने छ। अर्को कुरा के छ भन्दा अलिअलि घट्या पनि हो, जस्तो खाद्यान्नहरू आउने चाहिँ बाहिरबाट आउनेमा अलिअलि घटेकै हो, तर त्यो घटेको कारण के, मेरो नेपाल सरकारको नीतिको कारणले, कार्यक्रमको कारणले, उचित अनुगमनको कारणले घट्या हो होइन। भारतमा पनि अहिले मूल्य घट्या छ, हाम्रो 64-65% भारतबाट ल्याउँछौँ, त्यहाँ मूल्य घट्या हुनाले घटेको। तर अहिले फेरि विश्वमा द्वन्द्व छ, युद्धहरू भइराखेको छ, व्यापार युद्ध भइरहेछ, यसले गर्दा त भोलि कुन दिन त्यो मूल्य बढ्छ भनेर पेट्रोल चाहिँ नि त्यो एकै दिन 5 रुपियाँ 10 7 रुपियाँ बढाएको छैन। अनि यो चाहिँ सबै के हो भन्दा तथ्याङ्कमा घटिया देखियो, तर त्यसको सुनिश्चितता छैन, त्यो घटाइदियो छैन र तथ्यगत पनि छैन। त्यस कारणले गर्दा कारणले होइन, के सरकारको हस्तक्षेपले तलमाथि भएको होइन, होइन।
यसमा सरकारले गरेको हस्तक्षेप चाहिँ केही पनि छैन
अर्को कुरा तपाईँले विप्रेषणको कुरा गर्नुभयो, विप्रेषणमा पनि गडबड छ। किन गडबड छ भने अहिले वर्ष जाने क्रम जुन ढङ्गले बढेको छ नि, मान्छे जुन रेसियोमा बढ्यो जाने क्रम त्यो अनुसारमा बढ्नु पर्यो नि, त्यो बढेको त छैन। अब त्यसमा पनि हुन्डीबाट कतिपय आइरहेछ, हुन्डीलाई हामीले निमिट्याउन पार्न सकेका छैनौँ। नेपालबाट हुन्डीबाट फेरि बाहिर पैसा गइरहेछ। जसका छोराछोरी अमेरिका युरोप छन्, यहाँ घर बेचेर पैसा लगाइरहेछन्, उहाँ घर किनिसके, यहाँ घर बेचिसक्यो, तर त्यो पैसा कहाँबाट ल्यायो? त्यो हुन्डीबाटै ल्याएछ। यस्ता खालका अपारदर्शी कामहरू प्रशस्त भएका छन्। त्यस कारणले सरकारले जुन दावा गरेको छ त्यो दावा गरेलाई तथ्य पुष्टि गर्ने ठाउँ सरकारको छैन। त्यस कारण सरकारलाई म के भन्छु भने यी कुराहरूलाई ख्याल गरोस् सरकारले, र यो कुराहरूलाई सच्याओस् सरकारले, नीतिगत हिसाबले सच्याओस्, सुशासन कायम गरोस्, भ्रष्टाचार नगरोस्, मितव्ययिता कायम गरोस् अनावश्यक खर्चमा, र पुँजीगत खर्च बढाओस्, अनि चाहिँ नि ब्याङ्कमा भएको पैसा जनताले सजिलै लिन सक्ने खालले ब्याङ्किङ पद्धतिहरूलाई सरलीकृत गरिदियोस्। अनि 1 अर्ब रुपियाँ लिनेलाई पनि उही प्रक्रिया, 10 लाख लिनेलाई उही प्रक्रिया ब्याङ्कमा जाँदाखेरि हो। यसमा सरलीकृत गरेर सरकारले काम गर्नुपर्ने ठाउँहरू छन्। अहिले तपाईँले सोधेको प्रश्नमा त अहिलेको अर्थतन्त्र असाध्यै चुनौतीपूर्ण घडीमा छ, त्यसलाई यसमा सुधारका गुन्जाइसहरू पर्याप्त छ।
हो। भनेपछि नीतिमा नै सरकारले एउटा हस्तक्षेप गर्नुपर्ने, सुधार गर्नुपर्ने देखियो होइन। अर्कोतर्फ एउटा सोधिहालौँ हजुरलाई, मन्त्रीहरूको सम्पत्ति विवरण पनि अझै सार्वजनिक भएको छैन होइन। यो एक त एकदमै लज्जास्पद कुरा पनि भयो होइन। यसले चाहिँ नि यो अहिलेको कार्यकाललाई कसरी व्याख्या गर्न सकिन्छ?
अब हेर्नुहोस्, लोकतन्त्र भनेको पारदर्शिता, लोकतन्त्रको चाहिँ सुन्दरता नै पारदर्शिता हो, जवाफदेहिता हो र विश्वास सिर्जना गर्ने हो। आम जनता त्यति बेला विश्वास सिर्जना गर्छ। मन्त्रीज्यूहरूले के अरे सम्पत्ति नबढाउनु भएको होला, घुस नखानु भएको होला, शङ्काको भरमा घुस खानु भएको त भन्न पाइएन, तर सम्पत्ति विवरण सार्वजनिक नगरेपछि त शङ्का गर्ने ठाउँ भयो नि त। ए किन सार्वजनिक नगरे होला भने पक्कै बढायो होला नि, पक्कै खायो होला नि, त्यस कारणले गर्दा गरे। त्यस कारणले सम्पत्ति विवरण सार्वजनिक गर्ने विषय भनेको त्यो एउटा नैतिकतासित पनि जोडेको, लोकतान्त्रिक प्र्याक्टिस र पद्धतिसित पनि जोडिएको विषय भएको हुनाले मलाई लाग्छ सम्पत्ति विवरण बाहिर ल्याउनु भयो भने सरकारको छवि राम्रो हुन्छ, मन्त्रीहरूप्रति पदाधिकारीहरूप्रति विश्वास बढ्छ। त्यस कारण म त के भन्छ, ल्याउनुहोस् तपाईँहरू बाहिर। मलाई मन्त्री बनाउनु भयो भने म त 30-35 दिनभित्र सबै ल्याइदिन्छु बाहिर।
हो, अब हजुर अर्थ राजनीतिक विश्लेषणमा अभ्यस्त हुनुहुन्छ होइन। एउटा कुरा सोध्न मन लाग्यो, जस्तो अहिले त भ्रष्टाचारका धेरै मुद्दाहरू बाहिर आएका छन् होइन, यो आउनु चाहिँ नि सरकारको इच्छा शक्तिले आएको हो कि त्यसको विरुद्धमा केही गर्नको लागि आएको हो कि के लाग्छ हजुरलाई?
होइन, यसो छ, अब यो अहिले चाहिँ असाध्यै तपाईँको टेक्नोलोजीले गर्दा तपाईँ लुकाएर नलुक्ने भइसक्यो के। तपाईँले खाना खाएर बसिराख्या चाहिँ कोठाभित्र ढोका लाएर गरेको कुरा पनि थाहा हुने भइ अवस्था आइसकेको छ होइन। अनि मान्छेमा त्यो चेतना पनि बढेर गयो। त्यस कारणले गर्दा अब मिडियाहरू तपाईँहरू मिडिया पनि अब अलिकति सशक्त भइ पनि सकेको छ। यो विविध कारणले गर्दा यो बाहिर आइहाल्यो क्या। अब सरकारले होइन, अब यस हो केही केही कुरा होला, तर के छ भने त्यो जुन खालले देखिनु पर्ने त्यो देखिएको छैन के।
भन्नाले यो भ्रष्टाचारका फाइल खोलिनु, त्यसमा अनुसन्धान हुनु यो सरकारको कुरा होइन,
यहाँ त के छ भन्दा भ्रष्टाचारको फाइल खोल्ने भने पनि एक अर्कालाई ठिक पार्ने होइन, बार्गेनिङ गर्ने, ठिक पार्ने दृष्टिकोणबाट हे खबरदार यो तलमाथि गऱ्यो भने यो फाइल खोलिदिन्छु भने एउटा पार्टीको मान्छे सरकारमा गयो भने त्यो भन्ने, अर्को गयो भने त्यो भन्ने, र अख्तियार पनि कहिलेकाहीँ चाहिँ दिग्भ्रमित भएर त्यस्तै पछि लाग्ने हुने।
अथवा बार्गेनिङ गर्ने।
अख्तियार त संवैधानिक अङ्ग हो, त्यसले पारदर्शी ढङ्गले होइन, विधि पद्धतिमा काम गरिदियो भने अझ सजिलो हुन्थ्यो। अब त्यहाँ पनि हाम्रो त्यही त हो, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ हाम्रो देशको नियुक्ति प्रणाली होइन, कागजमा एउटा योग्यता लेखिया हुन्छ अनि भित्रको योग्यता अर्कै चाहिन्छ। त्यो योग्यताहरू अब संवैधानिक अङ्गमा अरू ठाउँमा नियुक्तिका कुराहरू छँदैछन्। जब नियुक्तिहरू ठिक ठाउँमा ठिक योग्य व्यक्ति हुँदैन अनि अर्थतन्त्र राम्ररी चल्दैन। तपाईँहरूले भन्नुहोला यो राजनीतिक कुरा भयो भन्नुहोला। राजनीति भनेको अर्थनीतिसित टोटल जोडिएको हुन्छ। जहाँ पारदर्शिता छ, जहाँ मेरिटोक्रेसी छ, त्यहाँ उपयुक्त मान्छे उपयुक्त ठाउँमा योग्यताको आधारमा राखिन्छ। त्यो अर्थतन्त्र पनि बन्छ, राजनीति पनि बन्छ र समग्र देश राम्रो हुन्छ। त्यस कारण अहिले आएका भ्रष्टाचारका कुराहरू भनेका अब कतिपय कुराहरू चाहिँ मिडियाको कारणले आयो होला, कतिपय कुरा चाहिँ जनचेतना बढेर खोज्ने प्रवृत्ति बढेर आयो होला, अनि गएर चाहिँ नि त्यसमा उजुर गरे होलान्। अब कतिपय चाहिँ रिस फेर्ने किसिमले आउँदाखेरि आयो होला। तर जे होस् आएकोलाई राम्रो, बाहिर आएकोलाई राम्रो भन्नुपर्छ। एउटा कुरा चाहिँ के भएको छ भन्दा एउटाले अर्कोलाई खुइल्याउने किसिमले आए पनि आएको भने आयो भने राम्रै मान्नुपर्छ त्यसलाई।
भनेपछि यो भ्रष्टाचारका फाइल खोलिनु चाहिँ एउटा राम्रै काम गर्यो सरकारले।
जसले जे गर्ले पनि राम्रै हो, तर यसमा निरन्तरता पाउनुपर्छ, बुझ्नु भएन? निरन्तरता पाउँदा त्यसो दुईटा फाइदा हुन्छ कि एउटा चाहिँ सम्बन्धित व्यक्तिलाई पनि त्यो दोधारमा बस्नु परेन नि, त्यसै आउला, एउटा कोर्टमा जान्छ, अदालतमा जान्छ, सबै भइसकेपछि त्यसले उसले उन्मुक्ति पाउने भयो भने उन्मुक्ति पायो, कोर्टबाटै पायो, राम्रो भयो होइन। र दोषी रहेछ भने कारवाही पनि हुन्छ, एउटा त्यो पार्ट हुन्छ। अर्को चाहिँ यसले के भन्छ, एउटा भोलिका दिनलाई आउँदो चाहिँ नि पिँढीलाई पनि के देखाउँछ भन्दा भ्रष्टाचार चाहिँ गर्नु हुँदो रहेछ, यसले त बर्बाद पार्दो रहेछ, हाम्रो क्यारियरलाई पनि बर्बाद पार्दो रहेछ, देशलाई पनि बर्बाद पार्दो रहेछ भन्ने कुराको आउँदो पुस्तालाई एउटा पाठ पनि हो यो। त्यस कारणले अहिलेको आउँदो पुस्ता पनि के छ भने कता कता राजनीतिमा लागेको पुस्ता चाहिँ पुरानो पुस्तासित लागेर फेरि कमाउनेमा पनि लाग्न खोज्या देखिन्छ कतै कतै। त्यस कारण त्यो कुराहरूप्रति आउँदो पुस्ता चाहिँ अलिक सजग भइदियो भने तपाईँले हामीले भने जस्तो नयाँ पुस्ता आउँदा राम्रो गर्थ्यो कि भन्ने कुरा हुन्थ्यो। त्यसले गर्दा राजनीति पनि सङ्लिन्छ, समाज पनि सङ्लिन्छ। राजनीति र समाज एउटा विधि पद्धतिमा हिँड्न थाल्यो भनेदेखि के हुन्छ, अर्थनीति चाहिँ फेरि त्यो आफ्नो ट्र्याकमा आउँछ, आफ्नो बाटोमा आउँछ। अनि तपाईँको देशमा भएको स्रोत साधनको उच्चतम उपयोग हुन्छ होइन, उत्पादन हुनुपर्ने ठाउँ उत्पादन हुन्छ, लगानी हुन्छ, लगानी हुन्छ। उत्पादन भएको जुन प्रतिफल त्यसको वितरण सामाजिक न्यायको दृष्टिकोणबाट उचित वितरण हुन्छ। अनि हामी कहाँ भएको हुने र नहुने बिचको क्लास पनि घटेर जान्छ। अनि त्यो सबैले के गर्छ, अनि देशमा अमन चैन सुशान्ति कायम हुन्छ र ह्याप्पिनेस बढ्छ।
हामीले यो कमी कमजोरीको कुरा गरिरहँदाखेरि नि, जस्तो एक कुशल नेताको हातमा नेतृत्व पर्यो भने त त्यो एउटा सिङ्गो देश कति सुन्दर बन्छ होइन, सुशासित हुन्छ होइन। भने यहाँ नेपालमा चाहिँ जति पनि कमी कमजोरी तपाईँले भनिसक्नु भएको छ, यो चाहिँ एउटा व्यवस्थापनकै कमीले गर्दाखेरि नेतृत्वमै त्यो क्षमता नभएर यस्तो भएको हो कि
अब नेतृत्वमा अब दुईटा कुरा छ। एउटा चाहिँ राजनीतिक नेतृत्वमा राजनीति गर्ने क्षमता त रहेछ होइन, सत्ता बाहिर बसेर राजनीति गर्ने, राजनीति फेरबदल ल्याउने, क्रान्ति गर्ने क्षमता चाहिँ देखियो। तर राज्यको व्यवस्थापन गर्ने, सत्तामा आइसकेपछि राज्य व्यवस्थापन गर्ने कुरामा चाहिँ उहाँहरू पहिला जुन बाटोबाट जुन आदर्शबाट हिँड्नु भएको थियो त्यो आदर्श उहाँहरूले बिर्सिनुभयो।
भाषण गर्ने क्षमता पनि देख्यो।
बिचौलिया भनौँ एक ढङ्गले, जुन चाहिँ पारासाइटिस भन्छ नि, समाजमा लगानी पनि छैन, उद्योग पनि छैन, व्यवसाय पनि, कृषक पनि होइन, व्यापारी पनि होइन, उद्योगी होइन, तर ऊ त चाहिँ नि सत्तासित सधैँ नजिक छ। त्यो खालको वर्गले च्याप्यो राजनीतिलाई, राजनीतिक नेतृत्वलाई। अनि अर्को कुरा, यो सार्वजनिक प्रशासन, निजामती प्रशासन छ नि, त्यो त थायी सरकार हो। त्यो निजामती प्रशासनभित्र योग्य मान्छे पनि हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, एमए बीए पास गरेका, पीएचडी गरेका हुनुहुन्छ। उहाँहरूसित सूचना पनि छ, जानकारी पनि छ, ज्ञान पनि छ। त्यसमध्ये धेरै राम्रा पनि हुनुहुन्छ, तर त्यसमध्ये केही पढे लेखेका भए तापनि उच्च पदमा पुगिसकेपछि लोभ लालच गर्ने, आफ्नो पद जहिले पनि चाहिँ नि सुरक्षित गर्ने, राष्ट्र जुनसुकै भाँडमा जाओस्, अर्थतन्त्र जेसुकै होस्, त्यो राजनीतिज्ञलाई समातेर राजनीतिज्ञको दुनो पनि सोझ्याइदिने, आफ्नो पनि दुनो पनि सोझ्याउने भन्ने खालको एउटा सेक्सन जुन छ निजामती प्रशासनभित्रको एउटा सेक्सन, सबै होइन, त्यहाँ इमान्दार मान्छेहरू पनि हुनुहुन्छ, दुःख गरेका मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो एउटा सेक्सनको त्यो एउटा सेक्सन। अर्को व्यापारीमा पनि, उद्योगिक व्यवसायमा पनि राम्रो काम गर्ने व्यापारी हुनुहुन्छ, निष्ठापूर्वक काम गर्ने व्यापारी, तर एउटा वर्ग त्यहाँ पनि के छ भन्दा राज्य सत्तालाई प्रभावमा पारेर त्यसमा नीतिमा परिवर्तन गराएर हुन्छ कि कार्यान्वयनमा आफ्नो दबाब पारेर हुन्छ कि आफूलाई फाइदा लिने वर्ग व्यवसायमा पनि छ। हो त्यो प्रशासन र व्यवसायको त्यो वर्ग जुन छ बिचौलिया अथवा स्वार्थी तत्त्वले राजनीतिकलाई के नचाइदियो र जुवाको खाल खेलाए चाहिँ खेलाइदियो र त्यो फाइदा चाहिँ त्यो तिनवटा वर्गले लियो, राजनीतिज्ञहरूले पनि लियो, सीमित राजनीति, फेरि राजनीतिमा दुःख पाउने आफ्नो श्री सम्पत्ति सकेका इमान्दार व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा यो तिनवटा चाहिँ राजनीतिभित्रको कुरा, प्रशासनभित्रको कुरा र उद्योगिक व्यवसायभित्र जुन छ एउटा सानो सानो हेर्दा सानो सेक्सन तर सबैलाई प्रभाव पार्न सक्ने सेक्सनले देशलाई कब्जा गरेको छ अहिले। त्यस कारणले तपाईँ हामी भनेको चाहिँ अलिक पर बसेर थपडी मार्ने, हेर्ने, गुनासो गर्ने वर्ग मात्रै पर्यौँ हामी त अब त। त्यस कारणले गर्दा त्यो वर्गले अहिले हाम्रो अर्थतन्त्रलाई चलायो र अहिले यो अर्थतन्त्रलाई मैले के भन्छु थाहा छ, यो अर्थतन्त्र माकुरो अर्थतन्त्र हो। माकुरो अर्थतन्त्र भनेको जाल बनाउने, अरूलाई फसाउने, त्यहाँ आफूले फाइदा लिने। अब हाम्रो अर्थतन्त्र कस्तो चाहिन्थ्यो? हाम्रो समाजवाद उन्मुख अर्थतन्त्र भावनाले हामीलाई त मौरी अर्थतन्त्र चाहिन्थ्यो। मौरी अर्थतन्त्रमा के भने सबैले काम गर्छ, त्यहाँ मौरीले मह उत्पादन गर्छ, समानुपातिक हिसाबले खान्छ। फेरि त्यहाँ कसैले त्यहाँ चलायो भने फेरि आफू सम्हालिन्छ, फेरि मह बनाउँछ है। एउटा त्यहाँ एउटा समानुपातिक पद्धति हुन्छ। प्राकृतिक हिसाबले मौरीहरूको समूहमा जुन काम गर्ने पद्धति छ त्यो हाम्रो समाजवादी पद्धति हो, समाज प्रधान पद्धति हो। हाम्रो संविधानमा चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था भन्ने, त्यहाँ चलाउने कस्तो भन्दा माकुरो अर्थतन्त्र चलाउने अवस्था सिर्जना भएको हुनाले अहिलेको अवस्था सिर्जना भएको
हो। एउटा सोध्नु मन लाग्यो हजुरलाई, छोटोमा भनिदिनु होला, जुन अहिले ओहदामा बसेको हुनुहुन्छ नि नेतृत्व, त्यहाँबाट चाहिँ नि विभिन्न खाले हल्का खाले अभिव्यक्तिहरू आउँछन्, जस्तै भगवान् शिव चामलिङ हुन्, त्यसै गरी अब जनसङ्ख्या चाहिँ नि 3 जना बालबच्चामा पुर्याउने, यस्ता यस्ता अभिव्यक्तिहरू आउँछन् होइन। यो ओहदा बिर्सेर यस्ता अभिव्यक्ति ल्याउने हो कि एउटा प्रचार मात्रै खोज्या हो कि हुन चाहिँ नि के हो यो?
अब तपाईँले यो दुईटा कुरा गर्नुभयो। अब यो चामलिङको शिवको आदि कुरा भने यो विशेषज्ञले बोल्ने कुरा हो, त्यो पनि अध्ययन गरेर साह्रो अति संवेदनशील विषय पनि हो। त्यस कारण जो पाए व्यक्तिले पदमा बसेकोले त सकेसम्म नबोल्दा राम्रो, तर उहाँले बोल्नुभयो उहाँको व्यक्तिगत कुरा, मैले उहाँलाई त्यही भन्न सक्दिनँ होइन प्रधानमन्त्रीजीलाई। अब नीतिगत कुरा गर्नुभयो तपाईँले तिनवटा बच्चाको कुरा प्रधानमन्त्रीले अस्ति मैले भने सुने, सजिलै भनिदिनु भयो, बडा सजिलै ढङ्गले।
हो, सजिलै हल्का रूपमा अभिव्यक्ति आउँछ क्या उहाँको।
अब तपाईँले आज मेरो ट्विटमा हेर्नु होला, मैले लेखेको छु, उहाँले जति सजिलो गरी भन्नुभयो, अहिले बच्चा जन्माउनु, हुर्काउनु, पढाउनु, शिक्षा दीक्षा दिनु र एउटा योग्य बनाउनु त्यति सहज छैन। त्यस कारणले गर्दा जुन बेला उहाँहरूले संविधानमा लेख्या जस्तो समाजवाद उन्मुख अर्थव्यवस्था भन्नुभएको छ, समाजवाद उन्मुख अर्थव्यवस्था भनेको के हो भने समाज प्रधान अर्थव्यवस्था हो। समाजको ठुलो अङ्गलाई, अंशलाई प्रधानतामा राखेर, केन्द्रबिन्दुमा राखेर अर्थ, अहिले त सानो 200 जना उद्योगिक व्यवसायीले चलाएको अर्थतन्त्र, 100 जना बिचौलियाले चलाएको अर्थतन्त्र, 20-50 जना प्रशासकले चलाएको अर्थतन्त्र र 5 जना 6 जना राजनीतिज्ञले चलाएको अर्थतन्त्र, यो कसरी समाजवाद प्रधान अर्थतन्त्र भयो? यो समाज प्रधान अर्थतन्त्र भएन। त्यस कारणले गर्दा उहाँले भने जस्तो बच्चाको स्वास्थ्यको कुरा, बच्चाको शिक्षाको कुरा, बच्चाको चाहिँ लालन पालनको कुरालाई राज्यको तर्फबाट ग्यारेन्टी दिएपछि अनि त्यसपछि तिनवटा जन्मौ भनेर पहिला त्यो तयारी गरेपछि पोलिसी ल्याउनु पर्यो। नत्र उहाँले भने जस्तो अहिले बच्चा एउटा बच्चा पढाउनु पर्यो भने तपाईँको बोर्डिङमा अलि राम्रो नाम चलेकोमा राख्यो भने महिनामा 25,000 देखि कम त कुनैमा छँदै छैन। कसरी पढाउँछ? हाम्रै यहाँका शासकहरूले, अहिले शासनमा बसेका शासकहरूले चलाएका विद्यालयहरू, महाविद्यालयहरूमा महिनामा लाख रुपियाँ तिर्नुपर्छ। अनि आफू चाहिँ व्यवस्था चाहिँ त्यस्तो चलाउने अनि सजिलै भनिदिने तिनवटा बच्चा जन्माऊ भनेर कति दीर्घकालीन प्रभाव हुन्छ यसको त सामाजिक कुरा छ। चिनमा हेर्नुहोस्, एउटा बच्चा पाप गर्ने भन्नाले कति समयपछि त्यो लागू भयो। यो त आर्थिक सामाजिक विषय पनि हो, संवेदनशील विषय पनि हो, तपाईँको चोइसको विषय पनि हो, व्यक्तिगत स्वतन्त्रताको विषय पनि हो, है।
अब छोटो
त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू बोल्दा उहाँहरूले पहिला त्यसको अध्ययन गरेर अध्ययन अनुसन्धानले के भन्छ त्यसलाई अध्ययन अनुसन्धानले भनेको विषयलाई नीतिमा ल्याएर अनि प्रधानमन्त्रीले बोलिदिनु भयो भने के हुन्छ, उहाँको बोली माथिको एउटा चाहिँ नि ओझ हैन हुन्छ।
ओज
अनि ए प्रधानमन्त्रीले भनेको कुरा है भनेर आम मान्छेले टाठो भएर सुन्छ र कार्यान्वयन गर्छ, नत्र आफै हलुका होइन्छ। मैले सम्मानीय प्रधानमन्त्री अथवा मन्त्रीज्यूहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई के भन्छु भने यस्ता हल्का टिप्पणी सकेसम्म उहाँहरूले नगर्दा बेस।
ल, बाँकी कार्यकाल कसरी अगाडि बढ्नु पर्ला?
अब यो त अहिले हामीले जुन भनेका छौँ नि ती कुराहरूलाई करेक्सन गरेर जानु पर्यो। उहाँहरूले आफ्नो राजनीतिक दर्शन के हो बिर्सिनु भएको छ, त्यो बिर्सिनु हेर्नु भएन होइन। अब यो करेक्सन कसरी हुन्छ भन्दा अहिलेको सरकारै भनौँ न, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हिसाबले ठिक छ, म योभन्दा अगाडिको सरकारले नि गजब गरे भनेर भन्दिनँ म, होइन। त्यस कारण कुनै दलको पक्षमा बोल्या होइन। तर अहिलेको सरकार, म नेपाली काङ्ग्रेसलाई के भन्थेँ भने नेकपा एमालेलाई चलाउन दिएर नेपाली काङ्ग्रेस बाहिर बसेको भए के हुन्थ्यो? बाहिर बसेर समर्थन गर्ने भए मैले मान्थेँ। तर खान पिउन मिलाउनको लागि एउटा चाहिँ समाजवादी भन्छ आफूलाई, साम्यवादी दर्शनबाट हुर्केर आएको, अहिले समाजवादी बहुदलीय जनवाद भनेर समाजवादसम्म आएको, तर चरित्र बिर्सिँदै गएको एउटा दल छ। अर्को दल छ आफूलाई डेमोक्रेटिक भन्छ, त्यहाँभित्र दक्षिणपन्थी धार पनि छ फेरि त्यहाँ। त्यो दल एउटै ठाउँमा मिलेर सरकार चलाइरहेछ। अनि यस्तो सरकारले तपाईँलाई चाहिँ नि नतिजा दिन सक्छ? यो सरकारले स्वच्छता कायम गर्न सक्छ? यसले नीतिगत स्पष्टता हुन्छ, कार्यक्रमगत स्पष्टता हुन्छ, अनि मन्त्री नै अनुसारको नीति हुन्छ। त्यस कारण यो कुराहरू करेक्सन गर्नुपर्छ उहाँहरूले। अहिलेको सरकारले या त नेपाली काङ्ग्रेसले चलाऊ, या त एमाले चलाऊ, या माओवादीले चलाऊ, अरूले उहाँहरूलाई बाहिर बसेर समर्थन दिनुपर्छ। समर्थनै सरकार नढलोस् भन्ने र एउटा प्रतिपक्ष बलियो भएर बस्नुपर्छ। नेपाली काङ्ग्रेस बलियो प्रतिपक्ष भएर बस्ने, एमाले अर्कोचोटि प्रतिपक्ष भएर बस्ने, अथवा चाहिँ एउटाले अर्को भयो भने के गर्ने भन्दा तपाईँको सत्तामा नगइकन बाहिरबाट समर्थन गर्ने खबरदार भन्यो भने राजनीति गरे देखिन्छ, देशको लागि राजनीति। अहिले देशको लागि राजनीति गरे देखिँदैन। म यति भन्ने मान्छे होइन हतपति, बुझ्नु भएन। म पनि 15 वर्षको उमेरदेखि राजनीतिमा छेउछाउमै बसेर हिँडेको मान्छे हो, 15 वर्षको उमेरदेखि। अहिलेका नेताजीहरूको खल्तीमा मैले दाम राखिदिएर जानुस् राजनीति गर्नुहोस् भनेर भने मान्छे हो, म भन्न सक्छु पर्या बेला। त्यस कारणले गर्दा यो चरित्रबाट उहाँहरू बाहिर आउनुभयो भने हुन्छ, नत्र खुद्रा कुराबाट हुँदैन।
हस्, वरिष्ठ अर्थ राजनीतिक विश्लेषक डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई यहाँको समयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।